नेपाली हामीहरू हेर्नुहोस्, दिमागले क्षमताले कमजोर छैनौँ, यहाँ सोचमा खराबी छ।
अहिले सबभन्दा राम्रो सुशासनमा देशहरू चाहिँ कुन कुन छ?
त्यो राम्रो गर्ने देशहरूमा डेनमार्क भयो, फिनल्यान्ड भयो, सिङ्गापुर थर्डमा छ हेर्नुहोस्, सिङ्गापुर 84 छ। त्यस्तै New Zealand, Luxembourg, Norway, Switzerland,
South एसियामा नेपालको र्याङ्किङ,
भुटान, भारत, मालदिभ्स, पछि हामी नेपाल पर्छौँ। श्रीलङ्काको करिब करिब उस्तै छ, 32-34 छ। पाकिस्तान अझै तल छ, 27 छ।
नेपाल सुशासनको अवस्थामा चाहिँ कस्तो देखियो?
नेपालको सुशासनको अवस्था गम्भीर नाजुक नै छ।
नेपाललाई औँल्याएको विषय चाहिँ के हो? सुधार गर्नुपर्छ कहाँ भनेर कुरा चाहिँ के देखिन्छ?
सदाचारप्रतिको जुन प्रतिबद्धता छ नि, त्यो प्रतिबद्धता लागू गर्नुहोस् र देश र जनतालाई शिरमा राख्नुहोस्, न कि आफ्नो निहित स्वार्थलाई।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सुशासनमा विश्वमै नम्बर 1 देशहरू कुन छन् र सुशासनमा खस्किएका देशहरू कुन कुन छन् अनि नेपालको अवस्था विश्वका 180 देशभित्रको यो तुलनात्मक अध्ययनमा कस्तो देखिन्छ भन्ने सवालमा आज हामी सीपीआईको रिपोर्ट अनुसार संवाद गर्ने प्रयास गर्नेछौँ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले 2024को पछिल्लो रिपोर्ट सार्वजनिक गरेको छ र त्यसमा विश्वका सूचीकृत देशहरूको सुशासनको अवस्थालाई सार्वजनिक गरेको छ। सुशासनमा नम्बर 1 देशको रूपमा डेनमार्क देखिएको छ भने सुशासन एकदमै खस्किएको र भ्रष्टाचार बढी हुने देशको रूपमा सुडान देखेको छ। नेपाल 107औं स्थानमा देखिएको छ। कुनै देश 5 वर्षदेखि लगातार टप 10 या टप 5 भित्र परिरहँदा नेपालले यो सर्वेको मापदण्ड अनुसार प्राप्त गर्नुपर्ने 100 अङ्कमा किन 10 वर्ष यता 35 अङ्कभन्दा माथि उक्लिन सकेको छैन? हामी आज ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग जान्ने प्रयास गर्नेछौँ। उहाँ भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो 34औं स्थापना दिवस मनाएको भोलिपल्टै ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले नेपालको सुशासनको अवस्था के छ र विश्वको अवस्था के छ भन्ने कुरा यहाँले सार्वजनिक गर्नुभएको छ होइन? त्यो सार्वजनिक गरिरहँदा चाहिँ अख्तियारको कार्यक्रमहरूमा नेपालमा सुशासन आउन सकेन, अझ उजुरीहरू घट्न सकेन, छिनोफानो चाँडै भएन भनेर जुन गुनासो गरिरहेको थियो नि, त्यो गुनासोहरू र यो सीपीआईको रिपोर्ट अनुसार चाहिँ नेपाल सुशासनको अवस्थामा चाहिँ कस्तो देखियो?
नेपालको सुशासनको अवस्थामा सुधार आएको छैन, अवस्था गम्भीर नाजुक नै छ र भ्रष्टाचारले देशलाई, देशको विकासलाई धेरै नै असर पारेको छ। र यसपालि ट्रान्सपरेन्सी इन्टरनेसनलको अहिलेको अध्यक्षजीले के भन्नुभएको छ भने भ्रष्टाचारले विकासलाई मात्र होइन, यसले समग्र प्रजातान्त्रिक पद्धतिलाई, न्यायिक पद्धतिलाई र यो जनताको शासनको पद्धतिलाई नै यसले चाहिँ र तल धकेल्छ भनेर भन्नुभएको छ। त्यसकारणले भ्रष्टाचार हाम्रो मुलुकमा व्याप्त भएर गएको छ। यो यहीँ हाम्रा आफ्नै राष्ट्रका अङ्गहरूले पनि त्यो भनिरहनु भएको छ, जनताले भनिरहनु भएको छ र अन्तर्राष्ट्रिय रूपमा सर्वेक्षण हुँदाखेरि पनि त्यही कुराहरू देखिराखेको छ। त्यसकारणले समग्रमा भन्नुपर्दा नेपालको भ्रष्टाचारको अवस्था अहिले भयावह अवस्थामा पुगिसकेको छ कि र यो भ्रष्टाचारलाई कहाँबाट कसरी कम गर्ने भन्ने कुरामा यही नै ठोस भन्नलाई गाह्रो हुने अवस्थामा पुगिसकेको छ।
जे होस्, चिन्तन गर्नुपर्ने चाहिँ आवश्यक बढी भइसक्यो होइन?
हजुर,
किनभने खतराको सूचीमा देखियो होइन? नेपाल त्यसै त ग्रे लिस्टमा पर्ने जोखिममा परिरहेको छ। त्यसपछि फेरि यो सीपीआईको रिपोर्टले अर्को के देखिन्छ हामी त्यसमा तुलनात्मक रूपमा जानेछौँ होइन? हामी अलिकति खराब पक्षलाई खोतल्नुभन्दा पहिला अलिकति पोजिटिभ राम्रो पक्षकै जाउँ न। यो सीपीआई ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले गरेको यो एक वर्षको अध्ययनमा अहिले सबभन्दा राम्रो सुशासनमा देशहरू चाहिँ कुन कुन छ? डेनमार्क त नम्बर 1 देखिहाल्यो।
अब सीपीआईको स्कोर अनुसार 2024मा टप 10 पोजिसनमा रहने भन्नाले बढी टप 10 बढी स्कोर गर्ने बढी अङ्क प्राप्त गर्ने भनेको राम्रो हो। त्यो राम्रो गर्ने देशहरूमा डेनमार्क भयो, फिनल्यान्ड भयो, सिङ्गापुर थर्डमा छ, हेर्नुहोस् सिङ्गापुर 84 छ। त्यस्तै न्युजिल्यान्ड, लक्जमबर्ग, नर्वे, स्विजरल्यान्ड अनि स्विडेन, नेदरल्यान्ड्स, त्यसपछि अस्ट्रेलिया, आइसल्यान्ड र आयरल्यान्ड, यो 12वटा मुलुकहरूमा चाहिँ र लाई 10 टप 10मा पर्दछन् र उनीहरूको स्कोर चाहिँ 77 भन्दा माथि छ, भन्नाले 2/3 भन्दा माथि छ, 77 100मा माथि छ, 77देखि 90सम्म।
ए, 100मा 77 भन्दा माथि। हजुर, यो सबैभन्दा बढी अहिले सुशासनको नम्बर 1 कम भ्रष्टाचार हुने देश भनेर डेनमार्क भन्यो नि।
डेनमार्कको 90,
डेनमार्कले चाहिँ यो कुल 100 मार्क्समा कति पायो?
100मा 90 पाएको 100।
ए, त्यसपछि दोस्रो र तेस्रोले चाहिँ कति पायो?
दोस्रो र तेस्रोले, दोस्रो फिनल्यान्ड हो 88 पायो, तेस्रो सिङ्गापुर हो 84 पायो, त्यसपछि पाँचौँ न्युजिल्यान्ड र सिङ्गापुर उस्तै उस्तै छ, 83 छ न्युजिल्यान्डको। अब लक्जमबर्ग एकदमै सानो भए तापनि धेरै राम्रो पर क्यापिटा इन्कम भएको र विकसित र त्यहाँको जनता असाध्यै खुसी भएको देश, त्यसमा पनि 81 छ होइन, त्यो डिस्टिङसन छ भनेपछि हो।
ए, भनेपछि टप 10मा चाहिँ 77 देखि 90सम्मको पर्यो होइन?
अब यो देशको नाम सुन्दा नै तपाईँले अर्कै फिलिङ आउँछ। हेर्नुहोस् कि डेनमार्क भन्नुहोस्, फिनल्यान्ड भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, न्युजिल्यान्ड भन्नुहोस्, Luxembourg, Norway, Switzerland, Sweden, Netherland, Australia, Iceland, Ireland, यी देशहरू चाहिँ नि साँच्चीकै सुशासनमा अग्रणी अवस्थामा छन्, अग्रणी स्थानमा छन्।
यसको आधार चाहिँ के रहेछ? ती देशहरूले चाहिँ के मापनमा नागरिकको जीवनस्तर या देशको सुशासनमा चाहिँ के रहेछ?
होइन, सुशासन भन्ने बित्तिकै सिधा कुरा छ, देशको ऐन कानुन संविधान अनुसार त्यो काम गर्नु पर्यो, मन र वचनले र कर्म तिनटैले गर्नु पर्यो। अब हाम्रो यहाँ चाहिने र मुखले वचनले चाहिँ सबै ठिक छ, कर्मले भइरहेको छैन, मनले भइरहेको छैन।
ए,
कताबाट के हुन्छ आफ्नैलाई पारौँ, कताबाट के हुन्छ कमाइहालौँ,
ती देशहरूमा चाहिँ कानुनमा जे लेखेको छ त्यो अक्षरशः पालना हुन्छ, जस्तो नियमहरूको कुरा होइन, जे बनाइएको छ त्यो चाहिँ पालना
अक्षरशः पालना हुन्छ। भर्खर र कानुन, संविधान, कानुन, त्यसपछि नियमहरू हुन्छन् होइन। अब संविधान अनुसार कानुन, कानुन अनुसार नियमहरू। अब यहाँ चाहिँ हाम्रो कानुनले दिएन भने नियमले मिलाउन खोज्ने, अथवा नियमले कसैलाई चाहिँ सुधार गरेर कसैलाई फाइदा हुन्छ भने त्यतापट्टि गरिदिने, होइन यो चाहिँ मुद्दा नचलाइदिउँ भनेर भन्यो भने मुद्दा नचल्ने, यसलाई चाहिँ चलाउँ भन्यो भने चल्ने, यसलाई कारवाही गरौँ भने गर्ने। जुन यो स्वेच्छाचारीको अवस्था छ, कानुन त हाम्रो देशमा नि छ, तर लागू गर्ने कुरामा हामी तल खस्केका हौँ।
मान्छे हेरेर। हजुर, अब यो उनीहरूले चाहिँ जे बोल्छन् त्यो पुरा गर्छन्, जे लेखेको छ त्यो पालना गर्छन्, कार्यान्वयनमा आउँछ भन्ने नि होइन।
पुरा गर्छन्।
यो 5 वर्ष यताको तुलना गरौँ न, यो डेनमार्क अघिल्लो साल पनि अग्रस्थानमै थियो, यसपल्ट पनि अग्रस्थान
गत 7 वर्ष लगातार 90 अङ्क ल्याएर अग्रणी अवस्थामा छ, स्थानमा छ।
डेनमार्क। त्यो टप 10 भित्र चाहिँ अरू चाहिँ हेरफेर भएको छ कि उनीहरू पनि त्यही अनुसारै क्रमबद्ध छ?
अलिकति तलमाथि, कहिले कहिले तलमाथि अलिअलि हुन्छन्, तर मोस्टली सबै नै मेन्टेन नै गरिरहेका छन्।
ए, अब यो चाहिँ एकदमै राम्रो सूचीमा होइन। जस्तो विश्वलाई हेर्ने हो भने त विश्वको नम्बर 1 आर्थिक क्षेत्रमा सुधार गरेको या चाहिँ विश्वलाई हेर्ने भनेर अमेरिकाको नाम देखिन्छ होइन। अमेरिका यो टप 10 भित्र देखेन, अमेरिका कति स्थानमा पर्यो?
अमेरिका यो सूचाङ्कमा अमेरिका अलि तल छ।
भनेपछि टप 20 भित्र पनि परेन।
टप 20 भित्र युके चाहिँ मैले देखाएको थिएँ होइन, चीन त पर्दैन अहिले, चाइना 76औँ स्थानमा पर्छ।
हजुर, चीन पनि परेन।
जस्तो हामी 107मा छौँ यसपालि भने चाइना 76औँ स्थानमा छ।
अनि छिमेकी देश भारत चाहिँ
भारत चाहिँ र भारतको 43 छ, 43 अनुसार भारत चाहिँ नि होइन जस्ट होइन 96 ऱ्याङ्कमा उसको स्कोर 43 छ, 43 अङ्क ल्याएर 96 ऱ्याङ्कमा 96मा छ।
43 भनेपछि 143 कि 43 मात्रै? ए, अङ्क ल्यायो। ए, ऱ्याङ्कमा चाहिँ 96 है।
अब यसमा ऱ्याङ्कभन्दा पनि मोर इम्पोर्टेन्ट चाहिँ स्कोर हो, अङ्क हो, किनभने ऱ्याङ्क त एउटै ऱ्याङ्क चाहिँ र 3-4वटा कन्ट्रीको एउटै स्कोर भयो भने त हुन्छ, त्यस कारण स्वतः नै माथि जाने हुन्छ नि।
ए
जस्तै नेपालको केसमा गत साल 110मा थियो क्यारे हामी, अहिले 107मा भयौँ, तर 35बाट 107 8 सरी 108मा छ, अहिले 107मा भयौँ भन्नाले माथि गयौँ त्यो अन्त माथि ऱ्याङ्कले त, तर अङ्कले चाहिँ तल झऱ्यो।
होइन, गत साल चाहिँ 108मा थियो, तर प्राप्त अङ्क हेर्दा चाहिँ फेरि
त्यस कारणले ऱ्याङ्कभन्दा अङ्क चाहिँ र सान्दर्भिक र त्यसले सही प्रदर्शन गर्दछ, त्यो हिसाबको चाहिँ हुन्छ।
अघिल्लो पटक 35 अङ्क प्राप्त गरेको थियो, 8औँमा थियो।
अहिले चाहिँ 34 अङ्क प्राप्त गरेको छ, तर सातौँमा 107औँमा आयो नेपालको सन्दर्भ।
हजुर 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 हजुर।
साउथ एसियामा नेपालको ऱ्याङ्किङ
भुटान, भारत, मालदिप्स पछि हामी नेपाल पर्छौँ र नेपाल र श्रीलङ्काको करिब करिब उस्तै छ, 32-34 छ। पाकिस्तान अझै तल छ, 27 छ। भनेदेखि अफगानिस्तान त कुरै नगरौँ, त्यहाँ त द्वन्द्व रहेको देश, चौथो जस्तो तेस्रो स्थानमा, भुटान पहिलो स्थानमा छ।
भनेपछि साउथ एसियामा चाहिँ हामी चौथो स्थानमा, भुटान चाहिँ पहिलो स्थानमा पऱ्यो होइन। जस्तो चीन, अमेरिका जस्तो शक्तिशाली राष्ट्रहरू छ नि, जसले चाहिँ विश्वलाई चाहिँ नेतृत्व गर्न खोजिरहेका छन् आर्थिक प्रगतिमा होइन, ती देशहरू चाहिँ सूचाङ्कमा किन पछाडि परे?
हजुर।
अरू साना देशहरू मात्रै अगाडि कसरी?
अब होइन, यसो हो, अब ठुलो मुलुकमा जुन अन्तर्राष्ट्रिय, अब चीन भनेको त हेर्नुहोस् एक प्रकारले ग्रोइङ हो, डेभलपिङ स्टेजबाट अगाडि बढिराखेको छ। अमेरिका भनेको सेचुरेटेड र संसारभरिले हेर्ने सिक्ने देश हो नि त। चीन त अहिले आएर आफू अगाडि बढिराखेको छ होइन। अब अमेरिका यहाँले त्यो जिज्ञासा राख्नु भएको थियो, अमेरिका 28औँ स्थानमा छ, उसको 65 स्कोर 65 छ, उसको अङ्क 28औँ स्थानमा छ।
ए
अब किन अमेरिका यसमा पनि नम्बर 1मा पुग्न सकेन त? त्यो त अब अहिले प्रमाणितै छ नि। अहिले आएर जुन अहिले अमेरिकाको राष्ट्रपति फेरि चुनिएर जुन आउनु भएको छ, उहाँले जुन डोज भन्ने डोजबाट चाहिँ अहिले विदेशी सहायताको चाहिँ र एक प्रकारको चिराफारा गरेर बाहिर आउन थालिसकेका छ। उहाँका हाउस अफ रिप्रेजेन्टेटिभ्सका सांसदहरूले बोलिरहनु भएको छ। त्यसले गर्दाखेरि नै होला सायद यो 28 यहीँ देखिहालियो नि। त्यो अमेरिकाभन्दा यो स्कोरमा चाहिँ र युनाइटेड किङडम अथवा ग्रेट ब्रिटेन चाहिँ र माथि छ, उसको 71 छ र 20औँ स्थानमा छ होइन। जापान र युनाइटेड किङडम बराबर छन्, बुझ्नु होइन, 71 स्कोर 20औँ स्थानमा छन्, टप 20मा पर्दो रहेछ।
ए जापान र बेलायत होइन?
बेलायत चाहिँ सँगै छन्।
ए मैले चाहिँ ठुला देश र साना देशको तुलना गरेँ किन हुँदो रहेछ भन्दैमा चिनको त यहाँले भन्नु भने पछिल्लो समय चाहिँ ग्रोइङ भइरहेको होइन, हजुर, भारतको पनि त्यस्तै त्यस्तै नै भइहाल्यो होइन।
हजुर हजुर, ग्रोइङ भइरहेको, हजुर हजुर।
अब 5 वर्ष यता होइन, 7 वर्ष यता नै डेनमार्कले चाहिँ सुशासनमा लिड गरिरहेछ विश्वलाई भन्ने कुरा भयो भने त्यो चाहिँ के जनसङ्ख्या कम भएर पनि या चाहिँ शिक्षा, स्वास्थ्य, आधारभूत मानवाधिकारको अवस्थालाई खास प्रमुख मापन चाहिँ के हो?
होइन, प्रमुख मापन अवश्य सानो देश भएपछि व्यवस्थापन गर्न केही मात्रामा सरल हुन्छ, डेफिनेटली हो। त्यसले गर्दाखेरि सबै चिजहरूलाई व्यवस्थापन र नियन्त्रणमा सजिलो भएको हुनाले त्यहाँ चाँडै रिजल्ट आउँदछ। ठुलो भनेको अलिक गाह्रो हुन्छ, त्यही नै कारण होला। तर बेसिक कुरा भनेको यो सूचाङ्कमा निकाल्ने चाहिँ के हो भनेदेखि हेर्नुहोस् कि संसद, सरकार, न्यायपालिका, ठेक्कापट्टा, काम कारबाही, सुरक्षा निकाय अनि ऐन कानुनको व्यवस्थाहरू, काम कारवाही कतिको सशक्त रूपले हुन्छन्, यी चिजहरू, यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर गरिन्छ नि त।
ए
जहाँ यी चिजहरूमा अब्बल हुन्छ, जहाँ यी चिज राम्रोसित गरिन्छ, ऐन कानुन अनुसार समयमै गरिन्छ, भेदभाव रहित रूपले गरिन्छ, त्यसमा स्कोर बढी हुन्छ।
भनेपछि पारदर्शिता पनि निष्पक्षता पनि भयो होइन, अनि आयोजनाको त्यसको प्रतिफल पनि भयो होइन, एउटा स्टार्टिङ गरेको टाइमबाट इन्डिङ टाइम चाहिँ कति छ भन्ने कुरा।
निष्पक्षता पनि हो, प्रतिफल पनि हो, इन्डिङ बस।
अब हाम्रा त राष्ट्रिय गौरवको आयोजना भन्ने छन्, दशकौँसम्म पनि सकिँदैनन्, हरेक वर्ष बजेटमा आउँछन्, प्रगति चाहिँ 10% 30% मात्रै हुन्छ अघि।
अब यो दुःखको कुरा छ, हेर्नुहोस्, यो राष्ट्रिय गौरवका अथवा ठुला जुन आयोजनाहरू छन्, ती आयोजना हेर्दाखेरि र ती जुन बेलामा परिकल्पना गरिए, सुरु गरिए, त्यसले देशको लाई फड्को मार्नको लागि जनता, देशले फड्को मार्ने भने के हो भन्दा जनतालाई सुख सुविधा दिने, आर्थिक समृद्धि दिने, त्यही हो नि त होइन। तर यहाँ चाहिँ र ती आयोजनाहरू कुनै कुनै त निर्माण अथवा चाहिँ डिजाइन गर्दाखेरि नै ती आयोजना प्रायोरिटीमा पर्नुपर्ने थियो कि थिएन भन्ने पनि केही प्रश्नहरू छन्। त्यहाँ इमान्दारितापूर्वक निर्णयकर्ताले त्यो आयोजना घुसाउनेले घुसाएको हो कि होइन भन्ने पनि छ होइन। दोस्रो आयोजना त आयो, आएपछि त्यसको डिजाइन र लागतका कुराहरूमा पनि त्यहाँ पनि प्रश्न छन्। त्यसपछि ठेक्का दिइयो, ठेक्का दिएको भोलिपल्टदेखि त्यहाँ समस्याहरू आउन थाल्छन्। त्यो समस्या आएपछि कसलाई फाइदा हुन्छ? ठेकदारलाई फाइदा हुन्छ र उहाँसित मिलोमतो गर्नेहरूलाई फाइदा हुन्छ। अनि समयमा नसिद्धेपछि त्यसको लागत बढाउने, भेरिएसन्स अर्डरहरू बढाउने, ठेक्काको मूल्य बढाउने र त्यसमा चाहिँ र पनि देशलाई गाह्रो पार्ने, यी सबै कुराहरूले गर्दाखेरि ठुला आयोजनाहरूमा विशेष गरेर देशको अहिले के भन्ने रक्तस्राव जस्तो भइराखेको छ। देशको जुन
पुँजी।
पुँजीको, देशको चाहिँ र नगदको स्रोतहरूको चाहिँ रक्तस्राव जस्तो गरेर बहिरहेको छ। हेरेर टुलु टुलु हेरेर बस्नु परेको छ। 3 वर्षमा सिद्ध्याउनु पर्ने सडकहरू 9 वर्षमा सिद्धिएको हुँदैन। 3 वर्षमा सिद्ध्याउनु पर्ने बिजुली सिँचाइका आयोजनाहरू कति वर्षसम्म सिद्धिएका हुँदैनन्। ती आयोजना डिजाइन गर्दा ठेकदारसित चाहिँ र यति पिरियडमा सिद्ध्याउने, यति समयमा सिद्ध्याउने भनेर सम्झौता गर्दाखेरि के थाहा थिएन र थाहा पाउनु पर्दैन के समस्या आउन सक्दछन्, त्यति समय हुने हो कि होइन, भएन भने कसको जिम्मेवारी हो, र ठेक्का लागेको भोलिपल्टदेखि त्यसको अनुगमन राम्रोसित हुनु पर्दैन। व्यवस्थापकीय पक्ष यति कमजोर बनाइदिने, म त कमजोर नेपाली हामीहरू हेर्नुहोस्, दिमागले क्षमताले कमजोर छैनौँ, यहाँ सोचमा खराबी छ। यहाँ मैले बदमासी गरेँ भने पनि म जोगिन सक्छु, मलाई जोगाउनेवाला छन् भन्ने सोच यहाँ स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि यहाँ गाह्रो परेको व्यवस्थापकीय पक्ष कमजोर बनाएर देशलाई चाहिने र एउटा आर्थिक भार बढाउँदै जाने गरेर ठुला आयोजनाहरू सञ्चालन भइरहेका छन् अहिले।
हजुर, हामी यो सुशासनको विषयलाई नेपाल केन्द्रित फेरि गर्छौँ होइन। अघि हामीले चाहिँ टप 10 भित्र 12वटा देश परेको भनेर देख्यौँ र त्यसमा ठुला देशहरू चीन, भारत र अमेरिका किन अलिक पछाडि छन् भन्नेमा पनि हामीले जान्यौँ होइन।
हजुर
अब यसमा चाहिँ कति यो 180 देशमा सर्वे गरेको छ होइन।
हजुर,
यो 180 देशमा चाहिँ जस्तो सबभन्दा बढी करप्सन हुने सुशासनमा को अवस्था चाहिँ एकदमै तन्नम भएको जस्तो चाहिँ सुडानलाई देख्यो होइन, साउथ सुडान होइन।
साउथ सुडान, हजुर हजुर।
पछाडिबाट चाहिँ टप 10मा चाहिँ कुन पर्छ भ्रष्टाचार अति बढी हुने?
पछाडिबाट भन्नुपर्दा हेर्नुहोस्, अब त्यसको नाम लिएर हामीलाई के फाइदा हुन त, ती देशहरूको नाम लिएर अब त्यसले त्यो नाम लिएर आनन्द लिने पनि होइन।
तैपनि तुलना हुन्छ नि, नेपाल कोसँग तुलना गर्ने?
तिनीहरूप्रति हामी अझ दया गर्नुपर्दछ। यिनीहरू त्यहाँका पनि त जनता त हामी जस्तै त हुन्।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यहाँ राम्रो भइदिए हुन्थ्यो, हाम्रो त अझ राम्रो हुनुपर्ने हो, त्यहाँ पनि राम्रो होस् भन्ने हाम्रो त वसुधैव कुटुम्बकम हो नि त, सबैजनाको राम्रो होस् भन्ने हाम्रो सोच हुन्छ।
त्यही ओहो,
तर पनि अब एउटा लिस्ट बनेको हुनाले त्यो लिस्ट हेर्नु पर्दाखेरि तलबाट आउने हो भने अब तलसित कम्पेयर गरेर नि कहिले जिन्दगी चल्छ? त्यो त कसैले कुनै पनि मानवले सोच्ने कुरा होइन नि, होइन?
तुलना गर्ने होइन, तर जानकारीको लागि चाहिँ हामी
अब जानकारीको लागि हेर्नु पर्दा ल सोचौँ कि साउथ सुडान जसको 100मा 100 फुल मार्क्स भएको एक्जाममा 8 मार्क्स पायो भने त्यो विद्यार्थी कस्तो होला? 8 छ उसको, हाम्रो 34 है, हामी पनि 35मा पास हुने हो, हामी पनि 34 पाउने विद्यार्थी हो, बुझ्नु भएन?
35मा पास हुने 34 नै पाएको नेपालले
होइन होइन, फर इक्जाम्पल नर्मल्ली आजकल जाँचमा 35मा पास भइन्छ नि त, त्यो मात्रै भने त्यो ट्रान्सपरेन्सीको त्यो छैन। ट्रान्सपरेन्सीले त के भन्छ भनेदेखि
50% चाहिँ कम्तीमा।
50भन्दा कम भएपछि त्यसलाई चाहिँ र भ्रष्टाचार व्याप्त भनेर भनिन्छ त्यहाँ।
हजुर,
त्यस्तै सोमालिया छ, त्यसपछि भेनेजुएला, सिरिया
अङ्कसहित भनिदिनु न, देश र अङ्कसहित, प्राप्त अङ्कसहित।
होइन, सुडान, साउथ सुडान 8 भयो, सोमालिया 9 अङ्क छ है, त्यसपछि भेनेजुएला छ 10 अङ्क, सिरियाले 12 अङ्क, सिरियाको भर्खर थाहा छ त्यहाँ रिजिम चेन्ज भयो।
हजुर,
यमन अब त्यो पनि जहिले पनि द्वन्द्वग्रस्त हो, 13 छ होइन। लिबिया पनि 13 छ, एरिट्रिया भन्ने अर्को कहाँ थाहा भए नामै गाह्रो हुने देश छ, इक्वेटोरियल गिनी, यो गिनी भन्ने छ, त्यहाँ पनि 14 छ त्यसको, अनि निकारागुवा र सुडान यिनीहरूको 14 र 15 छ। त्यस कारणले 15 अङ्कभन्दा तल पाउने देशहरू नर्थ कोरियादेखि तल, नर्थ कोरियाको पनि 15 छ हेर्नुहोस्।
ए ए
अब नर्थ कोरियाले पनि 15 छ, त्यस्तै Sudan, Nicaragua, Equatorial Guinea, Eritrea, Libya, Yemen, Syria, Venezuela र सोमालिया र साउथ सुडान, यी 12-14वटा देशहरू चाहिँ र धेरै तलको खराब सूचीमा छन्।
हो, यिनीहरू चाहिँ अलि खराब सूचीमै पऱ्यो है। हजुर,
र खराब सूचीमा पर्ने, तल्लो सूचीमा पर्ने देशहरू साधारणतया कस्तो देखिएको छ भने धेरै फ्राजाइल कन्ट्री भनिन्छ नि, असाध्यै कमजोर, सबै मामलामा कमजोर, द्वन्द्वग्रस्त, त्यस्ता देशहरू चाहिँ र कम, त्यहाँ चाहिँ भ्रष्टाचार अझ मौलाउँछ नि त। हाम्रो देशमा पनि हामी अगाडि बढ्न नसकेको, हामी एक प्रकारको हामी राजनैतिक परिवर्तनको लागि विभिन्न सङ्घर्षहरू भए, द्वन्द्वहरू भए र त्यो सेटल हुनलाई यति धेरै समय लाग्यो कि द्वन्द्व 10 वर्ष 12 वर्ष काल भयो फर इक्जाम्पल, तर 20 वर्ष यता आउँदा पनि त्यो सेटलमेन्ट नहुने कस्तो हो त त्यो। त्यस कारणले हामी द्वन्द्व गर्न बरु हामी प्रभावकारी रहेछौँ, 10-12 वर्षमै हामी
ठुला ठुला चेन्ज परिवर्तनै ल्यायौँ।
चेन्ज गर्न सक्यौँ। तर व्यवस्थापन गर्न हामी यति कमजोर रहेछौँ कि 20 वर्ष हुँदाखेरि पनि हामी व्यवस्थापन गर्न चाहिँ सक्दो रहन्छौँ।
20 होइन, अहिले त 46 यता गर्ने भने त 35 वर्ष नै भन्नुपर्छ।
त्यो त 35 वर्ष, मैले 10 वर्षको कुरा गरेको होइन।
हजुर हजुर।
त्यो हिसाबले यो चाहिँ नि हाम्रो व्यवस्थापकीय कमजोरी, यो व्यवस्थापकीय कमजोरी मैले अघि नै भने हाम्रो मानवीय कमजोरी होइन। हाम्रो एक प्रकारको यहाँ अहिले सोच र संरचनागत यस्तो बन्दै गयौँ कि जे गरे पनि जोगिन्छ भन्ने एउटा सोच आयो। यदि म पावरमा भएँ भने है, फेरि सबैको जोगिँदैन, फेरि पावरमा भएँ भने जे गरे पनि जोगिन्छ भन्ने एउटा चाहिँ एउटा सत्ता ले सबै चिज क्याप्चर गर्ने भनिन्छ नि, त्यो अवस्था चाहिँ हाम्रो यहाँ हो कि जस्तो लाग्यो हुनाले भ्रष्टाचार चाहिँ र हामीले अगाडि सुधार गर्दै लान सकेनौँ, यो कारण हो।
हजुर, भनेपछि सिपिआईको सर्वेले चाहिँ भन्छ कि जहाँ चाहिँ द्वन्द्वग्रस्त मुलुक छ त्यहाँ चाहिँ यो सूचाङ्क कमजोर अवस्थामा छ होइन, प्राप्ताङ्क कमजोर छ, नेपालभन्दा अझ खराब अवस्थामा रह्यो होइन।
भन्छ।
अब हामीले टप 10 भित्र परेका 12वटा देशको नाम पनि ल्यायौँ होइन, अनि पछाडिबाट खस्किएका टप 10को नाम पनि ल्यायौँ, जो हामी पछाडिबाट तुलना नगरौँ, हामी अगाडिसँग गरौँ अथवा बिचको देशहरूसँग त हामी प्रतिस्पर्धामा जानै पर्छ भन्ने छ होइन। अहिले यो 5 वर्ष यताको तुलना गर्दा छ नि, 5 वर्षमा चाहिँ सुधार गरेका देशहरू पनि होला नि, बिचमा खस्किरहेका पछि चाहिँ सुधार गरेका केही छ त्यस्तो प्रगति हासिल गरेका?
अब छन्, अब गत 5 वर्षमा सुधार गरेका देशहरू जस्तो आइभोरी कोस्ट होइन, त्यसको एउटा समस्या नि परेको थियो। 2020मा अथवा 2019मा 35 थियो, अहिले 45 छ, 10 बढायो। हेर्नुहोस्, हुँदो त रहेछ नि त, गऱ्यो भने त हुँदो रहेछ। त्यस्तै डोमिनिक रिपब्लिकको 2019मा 28 थियो, अहिले बिस्तारो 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 बढाउँदै 36 पुगेको छ। अब कोसोभोको त सुनिन्छ नि हामीले होइन, हाम्रै कति शान्ति सेनाहरू त्यहाँ जानुभयो, यो समस्याग्रस्त ठाउँ थियो, त्यसको 36 थियो 2019मा, 36 थियो, तैपनि हाम्रोभन्दा त बढ्ने रहेछ अहिलेको हाम्रोभन्दा, अहिले 44 पुगिसक्यो। हेर्नुहोस्, विकास त्यसरी गर्नु पऱ्यो नि, सुधार त त्यसरी ल्याउनु पऱ्यो नि।
36बाट 44।
कोसोभो जस्तो, जबकि हाम्रै नेपाली सैनिकहरू गएर चाहिँ युएन पिस किपिङ फोर्स अन्तर्गत कोसोभो जाने भनेर धेरै सुनिन्थ्यो नि होइन। अब अहिले आएर 44 पुगिसकेको छ, जुन चाहिँ र चाइनाभन्दा नि माथि छ, 43 चाइनाको, ऊ 44 छ होइन।
कोसोभो
अब त्यस्तै गरी कुवेत जस्तो मुलुक, अब
पनि द्वन्द्वग्रस्तै थियो,
कुवेत पनि पहिला 40बाट अहिले 46 पुगिसकेको छ। अब माल्दिभ्सको 2019मा एकदमै कम थियो, 29 थियो, पछि बढेर 43सम्म पुग्यो, फेरि अहिले आएर घटेर 38 छ भन्नाले 2019को मामलामा हेर्दा त यो पनि अलिकति माथि नै देखिन्छ। अब मल्दोभा भन्ने देश छ, त्यसको 32बाट 43 पुग्यो, 11 अङ्कले पुगे पनि छ हेर्नुहोस् गत 5-6 वर्षमा। अब जाम्बियाको कुरा गर्दा 34बाट 39 पुगेको छ। त्यस्तै गरेर अब नजिकै कुरा गर्दा भुटानको कुरा गर्नु पर्दाखेरि अब पोहोर साल 68 थियो, अहिले 72 पुगिसकेको छ। त्यस कारणले बढिराखेको छ, क्रमिक बढिराखेको छ।
उसको त क्रमिक बढिरह्यो।
त्यस कारणले गऱ्यो भने त हुने रहेछ नि त, गऱ्यो भने हुने पनि रहेछ। तर हामी कहाँबाट सुरु गर्ने, कहिले सुरु गर्ने, साँच्चीकै गर्नु पर्यो, मुखले गरेर भएन। यो समस्या हामी कहाँ छ?
हामीले एकदमै सुशासनमा राम्रो अब्बल रहेका 10 देश पनि र सुशासनमा खस्केका 10 खराब देशको सूचीमा रहेका पनि हेऱ्यौँ र 5 वर्ष यता सुधार गरिएका पनि देख्यौँ होइन। तर नेपालको चाहिँ गत 10 वर्षको हेर्दाखेरि छ नि, 100मा उसले नेपालले प्राप्त गरेको हेर्दा 2015देखि अहिले 25सम्म हेर्दाखेरि, यो त 24को रिपोर्ट अहिले सार्वजनिक गरेको होइन, 15को सुरुवातमा 27 पाएको थियो, 27बाट 29, 31, 33, 34, 35, 34, यो किन यो एक एक अङ्क जस्तो होइन, 27, 28, 29, बढीमा 35सम्म मात्रै।
होइन, अब यो किन त देखिराखिएको छ नि तपाईँ हामीले नै। यहाँ
अहिले त हाम्रो फेरिएका नेताहरू छन् नि, व्यवस्था फेरिएको छ, पहिला कम नेता थिए, अहिले धेरै नेता छन्।
व्यवस्था फेरि होइन,
कामको बाँडफाँडको हिसाबले या सुशासन दिनलाई भनेर 3 तहको पनि छ, केन्द्रीकृत सरकारले मात्रै सकेन, सिंहदरबारले हेर्न सकेन भनेर 7 प्रदेश फेरि 753 स्थानीय सरकार।
हजुर,
यदि धेरै सरकार हुँदा पनि हाम्रो चाहिँ सुशासनमा वृद्धि चाहिँ अघि 5 वर्ष यता वृद्धि गरेका देशहरूको जस्तो हाम्रो किन फड्को मारेन?
5 वर्षको हाम्रो हेर्ने हो भने 10 वर्षले गर्दाखेरि 27बाट यो चाहिँ र 34 पुग्यो, 7 बढायो हो कि जस्तो देखियो। तर 5 वर्षको हेर्ने हो भने त 34 थियो, 34 छ,
जहाँको तैँ होइन।
जहाँको तैँ छ, जहाँको तैँ छ, जहाँको तैँ छ।
तर तपाईँले देख्नु भएन प्रधानमन्त्रीको सम्बोधन संसदभित्र या हरेक वर्ष आउने बजेटमा अर्थमन्त्रीका भाषण र प्रधानमन्त्रीका भाषण, हामी त सुधार गरिरहेका छौँ, को छ हामीले विकास गरेन भन्ने भनेर हरेक कालखण्डका प्रधानमन्त्रीहरूले त राम्रो भएको, प्रगति भएको नै विवरण दिइरहेका छन्, तर यहाँ चाहिँ अङ्क चाहिँ स्थिर कसरी रह्यो?
अब यो अङ्क मैले अघि नै भने, यो सुशासनका विभिन्न आयामहरूलाई मापन गरेर निकालिएको अङ्क हो, हैन। त्यसले गर्दाखेरि सुशासनका विभिन्न आयाम, ती फन्डामेन्टल बिल्डिङ ब्लक भनिन्छ नि, तिनीहरू ती आयामहरूमा सुधार नभइकन यो माथि चढ्दैन। अब कुरा आयो संसदमा भनिएको छ, कता कसले के बोलेको छ र जो सरकार अगाडि गएपछि त्यो बोलिन्छ, भोलि सरकार छुटेपछि फेरि अर्थ यो बोल्न थालिन्छ, होइन। अब त्यो त हाम्रै संवैधानिक अङ्गहरू, राष्ट्रका अङ्गहरूकै प्रतिवेदनहरू हेर्दा थाहा भइहाल्छ। यहाँले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्, भर्खरै हिजो चाहिँ 34 स्थापनाको 34 वर्ष भएको हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तजीको उहाँको त्यहाँ भाषण थियो, त्यो सुन्नुहोस्, त्यस प्रमुख आयुक्तज्यूको।
प्रमुख आयुक्तकै।
अनि उहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन हेर्नुहोस् यहाँहरूले। यी चिजहरू हेऱ्यो भने यो जुन अङ्क छ, यो अङ्क त अझ जेनरसली दिएको जस्तो देखिन्छ।
ए
र यहाँको जनताको पर्सेप्सन हेर्नुहोस्, यहाँको आम जनताको पर्सेप्सन मात्रै होइन, वास्तविकता पनि हेर्नुहोस्। कुनै पनि कार्यालयमा, सरकारी कार्यालयमा जानुहोस्, एउटा नागरिक भएर जानुहोस्, कसैलाई नचिनेको मान्छे भएर जानुहोस् र तपाईँ आफ्नो एउटा निवेदन लिएर एउटा जरुरी कामको लागि जानुहोस्।
त्यही थाहा हुन्छ है।
त्यस्तै गरेर तपाईँ कुनै एउटा प्रस्ताव लिएर जानु सरकारमा, कसैलाई केही पनि नदिइकन देश र जनतालाई फाइदा हुने एउटा प्रस्ताव लिएर जानुहोस्। कसैसित घरमा गएर कुरा नगरिकन, फोनमा कुरा नगरिकन, अफिसकै टेबलमा बसेर कुरा गर्ने गरेर एउटा राम्रो देश विकास गर्ने प्रस्ताव लिएर जानुहोस्, एउटा आयोजना लिएर जानुहोस्, लगानी गर्ने कुरा जानुहोस्। तर म कसैलाई पनि एक पैसा पनि दिन्न, कसैले भनेको मान्छे पनि राख्दिनँ, कसैले भनेको ठाउँमा पनि गर्दिनँ, तर यो प्रोजेक्ट अनुसार यसरी गर्छु, यसले देश जनतालाई फाइदा हुन्छ र मलाई पनि फाइदा हुन्छ भन्ने त्यस्तो प्रोजेक्ट लिएर जानुहोस्। तपाईँको त्यो स्वीकृत गराएर ल्याउनुहोस्। हाम्रो ऐन कानुनमा भनेको जुन समय ऐन कानुन त राम्रो छ, हेर्नुहोस्, 35 दिनमा यो हुने, 90 दिनमा यो हुने भनेर भनिएको छ, त्यो भित्र स्वीकृत गराएर ल्याएर तपाईँ काम गर्न थाल्नुहोस्, अनि थाहा हुन्छ।
भनेपछि सहज रूपमा काम हुने सम्भावना जिरो।
छ त तपाईँ नै भन्नुहोस्, मैले त देख्दिनँ, मैले त कतै सुनेको छैन।
त्यसको मापन र सर्वे यसमा पनि हुन्छ होइन? यो
यसमा त्यो लेभलको मापन त जाँदैन।
त्यसमा भनेको छ नि तपाईँहरूको विभिन्न यो
यो पहुँच, यो सेवा र सुविधाको पहुँच पनि हेरिन्छ, अवश्य पनि हेरिन्छ।
भनेपछि यो दैनिक डे टु डे हुने यो सेवा, ग्राहीलाई दिने सेवा पनि असहज या करप्सनमा लिप्त भएपछि चाहिँ नेपाल कमजोर हुने रहेछ या सुडान जस्तो हुने रहेछ भन्ने चाहिँ देखियो होइन यसको यो सिपिआईको रिपोर्टले।
कमजोर हो, अब कुन हदको कमजोर भन्ने त समय लाग्छ हेर्नुहोस्, होइन। एउटा यति राम्रो, यति सुन्दर देश, यस्तो सम्भावना बोकेको देश, दुईटा उदयमान राष्ट्रहरू अब आउने शताब्दी, आउने वर्षहरूमा संसारै हाँक्ने खालका दुईटा राष्ट्रहरूको बिचमा भएको यति धेरै सम्भावना भए बोकेको देश र यहाँ हामी जनताहरू पनि, हामी एउटा धर्म संस्कृतिमा बसेका जनताहरू, हामी सहनशील र एक आपसमा विश्वास गर्ने, सबैलाई मान्ने यस्तो भएको देश, यहाँ यो अवस्था हुनुपर्ने थिएन नि त।
हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छौँ।
हस्, धन्यवाद।
छोटो विश्राम। अहिले डेनमार्क सुशासनमा नम्बर 1 विश्वमै भइरहँदा सुडान विश्वमै सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा छ र नेपालको सूचाङ्कको स्थितिलाई हेर्दा नेपाल अहिले 107औं स्थान रहेको छ। गत 5 वर्षको तुलना गर्दा नेपालको प्राप्त अङ्क स्थिर देखिन्छ। 100 अङ्कमा 34, 35, 34, 35, 33 यस्तो मात्रै देखेको छ। नेपाल राजनीतिमा यति धेरै फड्को मार्दा यो सुशासनमा अङ्क प्राप्त गर्ने सवालमा भने किन स्थिर देखिन्छ? नेताहरूको दाबी अनुसार त यो सिपिआईको रिपोर्टको सूचाङ्कलाई प्रमाणित गर्ने आधार त कमै देखिन्छ, किन यस्तो देखिन्छ? आज हामी जान्ने प्रयास गरेका छौँ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँ भ्रष्टाचार विरुद्ध अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
संसद चलिरहेको दिन पनि भएको भएर यो संसदको पनि ध्यानाकर्षण होस् भनेर यो विषयमा छलफल गरेका छौँ है। अघि यहाँले टप 10 भित्र परेका 12 देश र एकदमै खस्किएका देशहरूको तुलनामा नेपालको हामीले अध्ययन गरेका छौँ होइन। यो सिपिआईले सार्वजनिक गरेको रिपोर्ट राज्यले मान्न या स्वीकार्न कति बाध्यकारी छ या छैन?
अब यो बाध्यकारी भन्ने कुरा यो बाध्यकारी चिज होइन। यो कुनै कुनै सन्धि सम्झौता भएर यो कन्भेन्सनबाट आएको चिज होइन।
यसले के दिन्छ त? यसको
यो एउटा के भने अन्तर्राष्ट्रिय मान्यता प्राप्त एउटा संस्थाले विभिन्न चाहिँ सर्वेक्षण गर्ने संस्थाहरूले गरेका कामहरूलाई एकमुष्ट गरेर निकालेको यो एउटा नतिजा सार्वजनिक गरेको वर्ष।
नतिजा सार्वजनिक गर्ने मात्रै होइन, यो चाहिँ के वर्षभरि गर्ने हो? हरेक वर्ष गर्छ होइन,
उहाँले हरेक वर्ष उहाँहरूको एउटा मेकानिजम हुन्छ, त्यसबाट इन्फर्मेसन लिइराख्छ। अब ती संस्थाहरूले चाहिँ र आफ्नो मेकानिजमबाट इन्फर्मेसन लिइराख्छन् र त्यसलाई एउटा गणितीय अङ्कमा कन्भर्ट गरेर अनि सार्वजनिक चाहिँ र ट्रान्सपरेन्सीले गर्छ।
सार्वजनिक गर्ने। यो चाहिँ नेपालमा मङ्गलबार गरियो होइन, यो माघ 29 गते सार्वजनिक गरियो।
त्यो चाहिँ
यो अरू देशमा चाहिँ कुन दिन?
होइन, सबै यो यसको इन्ट्रेस्टिङ छ, यो सबै देशमा एकैचोटि गरिन्छ। यसपालि चाहिँ र यो फेब्रुअरी 11 मा गरिएको हो। यो कहिले जनवरीमा पनि गरिन्छ, यसपालि अलिकति ढिला भएको हो। यसको एकै दिन एकै समय
ए भनेपछि संसारभर एकै दिन यो प्रतिवेदन सार्वजनिक गरिन्छ होइन। अनि संसारभर त्यसको अध्ययन सर्वेक्षण गर्ने मापदण्ड पनि एउटै खालको हुन्छ कि देशअनुसारको फरक हुन्छ?
होइन, यो होइन, मापदण्ड सबैको एउटै हुन्छ, तर सर्वेक्षण गर्ने संस्थाहरू कुनै संस्थाले कुनै देशको गर्छ, कुनै संस्थाले कुनै देशको गर्छ। जम्मा 13वटा संस्थाहरूलाई गरेको सर्वेक्षण प्रयोग गर्छ। सबै 13वटै संस्थाहरूले सबै देशलाई गर्दैनन्, 6-7वटा गर्छन्, त्यस्तै एउटा देशको त्यस्तै त्यस्तै गर्छन्।
ए
किनभने कुनै
भनेपछि 13 संस्थाले 180 देशलाई गर्ने भयो।
कुनै चाहिँ रिजनल अफ्रिकन कन्ट्रिजहरूमा हेर्ने आफ्नै संस्थाहरू हुन सक्छन्, कुनै रिजनल अथवा कन्टिनेन्टल पनि केहीहरू हुनसक्छ होइन।
त्यो छान्ने चाहिँ कसले गर्छ? त्यो संस्था छान्ने
अब त्यो संस्था चाहिँ र एउटा अब त्यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय स्तरमा एउटा क्रेडिबल आफ्नो चाहिँ र साख चाहिँ सिर्जना गरेका, मान्यता प्राप्त गरेका संस्थाहरूलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले सुरु आफ्नो एउटा स्ट्यान्डर्ड अनुसार, मापदण्ड अनुसार तिनीहरूलाई लिइराखेको छ। त्यसमा तलमाथि हुँदैन।
मान्छे राम्रो साख भएको, विवादमा नआएको
विवादमा नआएको र जो क्षमतावान राम्रो साखमा उसले गरेको ल्याएको सूचनालाई मान्दाखेरि अप्ठ्यारो नपर्ने, स्वतन्त्र रूपमा ती सूचनाहरू वास्तविकतासित नजिक हुने त्यस्ता संस्थाहरूलाई चाहिँ र लिएको हुन्छ।
लिएको हुन्छ होइन।
अब नेपालको परिप्रेक्ष्यमा 13वटा संस्थामा नेपालको परिप्रेक्ष्यमा 6वटा संस्थाहरूले चाहिँ र गरेको छ नेपाल।
नेपालको सन्दर्भमा यो साउथ एसियाको पनि त्यही संस्थाहरूले गर्यो कि नेपालको छुट्टै गर्यो?
हजुर, होइन, साउथ एसियाको त्यही नै संस्थाहरूले गरेका हुन् मोस्टली।
ए एउटा गरौँ त ल, यसलाई चाहिँ नेपाललाई हेर्ने संस्थाहरू चाहिँ कुन कुन हुन्?
नेपाललाई हेर्ने संस्थाहरू एउटा विश्व ब्याङ्ककोले गर्छ, अर्को वर्ल्ड इकोनोमिक फोरम त्यसले गर्छ, अर्को एउटा ग्लोबल इन्साइट भन्ने छ, त्यस्तै एउटा बर्टेल्सम्यान फाउन्डेसन भन्ने छ, अनि अर्को एउटा वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने छ, अर्को एउटा भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट भन्ने छ।
हजुर,
यी
यी 6वटा संस्थाले।
संस्थाले
अनि यति धेरै संस्था किन चाहियो नेपाल एउटा देशमा?
होइन, यसो छ नि, आफआफ्नो चेकिङ ब्यालेन्स पनि त होइन, तर कस्तो भने आफआफ्नो एउटा क्षेत्र पनि हुन्छ।
के त्यो चेक एन्ड ब्यालेन्सको लागि?
कसैले कुनै क्षेत्रमा बढ्ता फोकस गर्छ, कसैले कुन क्षेत्रमा बढी फोकस गर्छन् होइन।
अरू देशमा पनि यही देश,
मोस्टली यी चाहिँ र मोस्टली सबै देशहरूमा यिनीहरूले गरेका हुन्छन् मोस्टली।
जस्तो अघि यहाँले भन्नुभयो नि अफ्रिकामा चाहिँ अफ्रिकन संस्थाहरू नै इन्भल्भ छ भनेर,
होइन, कुनै चाहिँ र जस्तो अफ्रिकन डेभलपमेन्ट ब्याङ्कले पनि अफ्रिकासँग रिलेटेड केही कन्ट्रिजहरूको गर्छ फर इक्जाम्पल। त्यो अब होइन, त्यसमा पनि त्यो वर्ल्ड ब्याङ्कले अब यसमा चाहिँ र वर्ल्ड ब्याङ्कले नगर्न सक्छ, किनभनेदेखि अफ्रिकन डेभलपमेन्ट ब्याङ्कले गरिरहेछ भने फेरि वर्ल्ड ब्याङ्कले गरिरहनु परेन नि त होइन।
त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्क पुग्दैन? ए जस्तो वर्ल्ड ब्याङ्कको चाहिँ जस्तो ऋण प्रवाह गर्ने या अनुदान दिनेमा वर्ल्ड ब्याङ्क देखिन्छ होइन, उसले चाहिँ वर्ल्ड ब्याङ्कसँग ऋण लिएका या अनुदान लिएका देशहरूलाई चाहिँ भएको भएर नेपाल, त्यही भएर वर्ल्ड ब्याङ्कको चाहिँ नजर नेपालप्रति परेको कि?
त्यो पनि एउटा हुनसक्छ, तर अब वर्ल्ड ब्याङ्क नपुगेको कुन देश होला र होइन, सबै देशहरू होलान्। अब उनीहरूले त्यत्रो लगानी गरेको हुन्छ र देशको आर्थिक नीति निर्माता र आर्थिक क्रियाकलाप र विकासको अवस्थासँग वर्ल्ड ब्याङ्क नजिक हुन्छ, किनभने उनीहरूले देशका सबै सूचनाहरू, सबै डाटाहरूलाई विश्लेषण गरिराखेका हुन्छन् र सरकारसँग त्यही प्रकारले अन्तर्क्रिया र डिस्कसनमा पनि हुन्छन् उनीहरू। र सरकारसँग समय समयमा विभिन्न लगानीका सम्झौताहरू, ऋण सम्झौताहरू, अनुदान सम्झौताहरू गरिराखेका हुन्छन्। यो कन्टेक्स्टमा वर्ल्ड ब्याङ्कलाई देशको अवस्था बारेमा उनीहरूले सबै जानकारी लिइराखेका हुन्छन्। त्यो कारणले यो उहाँहरूको परेको हुन्छ।
ए, वर्ल्ड ब्याङ्कको त अब अनुदान र ऋण दिने मात्रै होइन, देशका कानुन संशोधनमा पनि उसका त हस्तक्षेपकारी भूमिका देखिन्छ नै होइन?
वर्ल्ड ब्याङ्क
नेपालमा पनि त्यो
अब हस्तक्षेपकारी भूमिका त कस्तो भनेदेखि बलियो, आफू बलियो हुनु पर्यो, बलियो भएन कमजोर भएपछि त सबैले गरिहाल्छ नि, होइन?
संसदसम्म।
कमजोर भएपछि त सबैले गर्छन् नै, बलियो छ भने त गर्दैन नि त, आँट गर्दैन नि त। त्यस कारणले हामीलाई फेरि अब यो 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 प्रसङ्ग उठाइहाल्नुभयो यहाँले, नेपाललाई लगाएका कतिपय शर्तहरू अलि बलिया मुलुकलाई, अलि ठुला मुलुकलाई त्यस्ता शर्त छन् कि छैनन् एकचोटि त्यसको चाहिने सर्वेक्षण गरेर त्यसको विश्लेषण गरेर हेर्ने हो भने थाहा भइहाल्छ नि, अवश्य छैनन्। कति शर्तहरू हामीले जुन मानेका छौँ त्यो अरू देशले, सक्षम देशले नमान्न पनि सक्छ। त्यो त एउटा प्राकृतिक सिद्धान्त पनि हो।
हजुर।
अलि बल पुग्नेले बल मिच्याइ गर्छ, बल नपुग्नेले सहनुपर्छ भन्ने जस्तो त्यो चाहिँ। र जतिसुकै ठुला आदर्शका कुरा गरेर समान समान भने तापनि, सोभेरेन सोभेरेन भने तापनि, सार्वभौम सार्वभौमिकता त बराबर हो सबैको भने पनि ठुलाले सानोलाई, बलियोले निर्दोषलाई गर्नेछ। त्यही कुरा आफ्नो देशमा हामी भित्रै त छौँ, ठुला पार्टीले साना पार्टीलाई, ठुला मान्छेले र पावरफुल मान्छेले अलि कमजोर मान्छेलाई, सबै त यो त भइ नै राखेको छ नि त।
एउटा विश्लेषकहरूबीच एउटा कहिलेकाहीँ छलफल पनि भएको सुनिन्छ नि, नेपाल यति कमजोर भइरहनुमा र यो वैदेशिक ऋणमा पनि परिरहनुमा चाहिँ यो विश्व ब्याङ्क जस्ता ठुला ब्याङ्कहरू संस्थाहरूकै कारण पनि हो पनि भन्छन् नि। यो तपाईँहरूले यसमा पनि केही
अब होइन, अब उहाँहरूकै कारण सबभन्दा पहिला कुरा हेर्नुहोस्, हामी अरूलाई दोष दिने होइन, हामी भन्न सक्नु पर्यो नि, हामीलाई ठिक लागेको मात्रै हामी लिन्छौँ।
लागत बढाइदिने
हामीलाई ठिक भन्नाले के त, त्यसको लागतका कुराहरू होलान्, त्यसबाट आउने प्रतिफलका कुराहरू होलान्, यो चिजहरूलाई हामीलाई ठिक लाग्यो भनेर त्यसको आवश्यकताका कुराहरू होलान्, देशको लागि हाम्रो प्राथमिकतामा पर्ने नपर्ने कुराहरू होलान्। यी सबै चिजहरूमा हामीले आफूले राम्रो विश्लेषण गरेर एउटा पोइन्टमा पुगेर त्यसपछि उनीहरूलाई भन्न सक्ने अवस्थामा त हामी पहिला हुनु पर्यो नि। अब त्यो नगर्ने, उसले भनेपछि त्यसलाई चाहिँ लाछाप मानिदिने, आफूले गर्न अल्छी गर्ने नगर्ने, उनीहरूले भनिदिएपछि त्यसलाई चाहिँ कानुन जस्तो मानिदिने, उसको टाउकोमा हालिदिने, दाता हो भनेर। दाताले त हामी त दाता भनेर त ग्रान्ट नै हो भने पनि नेपाली जनताको लागि आएको हो। हुनसक्छ उनीहरूको कुनै लिगल कुराहरूमा कम्प्लायन्स गर्नुपर्ने आफ्नो ठाउँमा छ, तर व्यवहारिक कुराहरूमा, त्यसको चाहिँ आवश्यकताका कुराहरूमा, त्यसको प्रयोगको कुराहरूमा, बेनिफिसियरीका कुराहरूमा त त्यसको
नेतृत्वले सरकारले दह्रो खुट्टा टेक्नु पर्यो, रङ राइट छुट्याउनु पर्यो भन्नेमा होइन।
छुट्नु पर्यो नि बस। एक्ज्याक्टली
अहिले मैले यो कुरा कहाँनिर सोध्दैछु भन्ने कुरा म एकछिनपछि फेरि जाउँला होइन। अहिले यहाँले भन्नुभयो यो सिपिआईको रिपोर्टलाई मान्न तत सरकारहरू बाध्य हुने छैन, यो चाहिँ वर्षभरि गरेको अनुसन्धानलाई सार्वजनिक गरेको होइन, कुन देशको अवस्था कस्तो छ भनेर।
बाध्य
अब के के हेरिन्छन् भन्ने कुरा अघि पनि भनेको छौँ, अहिले पनि फेरि जाउँला होइन। अहिले यहाँले भन्नुभयो नि विश्वव्यापी रूपमा विवादमा नआएका संस्थाहरू 6वटा छ, त्यसले चाहिँ कति 13वटा मापदण्ड जति बनाएर गरेको छ भनेको छ होइन, अन्तर्राष्ट्रिय मापदण्ड।
होइन। अब छवटा छ मात्रै नभनौँ, त्यस्ता संस्थाहरूमध्ये यी छवटाले चाहिँ नेपालको लागि सर्वेक्षण गरेका छन्।
ए, नेपालको लागि चाहिँ यसमा संलग्न विश्वव्यापी रूपमा पनि 6वटा कि 6भन्दा बढी संस्थाहरू हुन्छ, 13 संस्थाहरू,
सर्वेक्षण गर्ने छवटा संस्था छन्, त्यो 13 संस्था छन्। यो सिपिआईले त के अरे यो ट्रान्सपरेन्सी इन्टरनेसनलले त 13वटा संस्थाको यो सर्वेक्षणलाई लिन्छ विभिन्न देशहरू हेरेर, तर नेपालमा चाहिँ छवटाले मात्रै गरेका छन् अनि त्यसैको लिएको गरेका छन्।
13वटा, 13 मध्ये 6वटाले नेपालमा गरे होइन। अब त्यो 13वटा चाहिँ विश्वसनीय छ भन्ने कुरा भयो होइन।
हजुर,
अमेरिकाले सञ्चालन गरेको युएसएआइडीमै शङ्का गरिएको छ, विश्वसनीय देखिएन भनेर। अहिले हुँदाहुँदा युएनको गतिविधिमा पनि अमेरिकाले नै आशंका गरिरहेछ, युएन पनि पारदर्शी छैन, यो पनि बायस छ कतै कतै भनिरहेको छ होइन। युएन र युएसएआइडी जस्तो संस्थाहरूमा त प्रश्न उठिरहेको छ विश्वसनीयतामा भने अहिले तपाईँले नाम लिएका ग्लोबल इन्साइट, World Economic, World Justice Project, विश्व बैङ्क लगायतका 13 संस्थाले सार्वजनिक गर्ने यी प्रतिवेदनहरू कति विश्वसनीय मान्न सकिएला?
होइन, यी संस्था भन्नु र यो युएसएआइडी भनेको एउटा मुलुकको एउटा अन्तर्राष्ट्रिय रूपमा सहयोग गर्ने र सहयोगको नाउँमा आफ्नो एउटा वर्चस्व पनि कायम गर्ने आर्मको रूपमा, अब त्यसलाई हतियारको रूपमा भने नि भयो, जे भने नि भयो, त्यसको रूपमा प्रयोग गरिएको एउटा एजेन्सी हो। अब त्यसले राम्रो काम गर्यो गरेन भनेर बाहिरले भन्नुभन्दा बाहिरले त बाहिर देखिएका सूचनाहरूको आधारमा, जानकारीको आधारमा न बाहिरकोले त त्यसको एउटा केही मूल्याङ्कन गर्ने हो। तर सरकारले नै आफैले, सरकारलाई त सम्पूर्ण सूचना र जानकारीको पहुँच छ नि युएसएआइडीको बारेमा त सरकारले नै भनिराखेको छ, त्यहाँका सांसदहरूले भनिराखेका छन् भनेपछि अब कि उहाँहरूले कम सूचना गरेर अथवा सूचनालाई बङ्ग्याई टेढाइ गरेर भनेका छन् भने त उहाँहरू नै जानुहोस्, नत्र सरकारले नै भनिराखेको छ भने त सिद्धिएन त। अब
हुँदा हुँदा पहिला पहिला विकास निर्माणमा सहयोग गरेको दाता संस्था भनेर लिइरहेको थियो युएसएआइडीलाई होइन, पछि अमेरिकाले नै पुष्टि गर्ने गरी भन्दैछ नेपालमा त धार्मिक द्वन्द्व समुदायमा प्रभावित पार्ने गरी धर्मको प्रचारमा समेत लागेको पाइयो भनेर।
अब यो कुरा हामी अलिकति टाढा त गयौँ, तर पनि यो बहुतै सान्दर्भिक कुरा हो। हेर्नुहोस्, राज्य भनेको, राष्ट्र भनेको वास्तवमा यो एउटा संस्कार, धर्म, संस्कृतिले राज्यलाई चाहिने पहिचान दिएको हुन्छ र एक ठाउँमा राखेको हुन्छ र राज्यलाई सही मार्गमा पनि लगेको हुन्छ। तर हाम्रो यहाँ राजनैतिक परिवर्तनको नाउँमा संस्कृति, धर्म संस्कृतिमाथि नै घृणा फैलाउने, त्यसमा घुसपैठ गर्ने, एक आपसमा विभाजन गर्ने, मिलेर जानुपर्छ भन्ने कुरामा विभाजन गर्ने, आयातित धार्मिक सिद्धान्तहरूलाई बढुवा दिने, अब त्यस्ता खालका क्रियाकलाप गर्ने विदेशी एनजिओहरूलाई चाहिँ र सरल रूपले यहाँ प्रवेश दिने, उनीहरूले जति पैसा ल्याएर यहाँ जे जे खर्च गरे पनि त्यसको कुनै सरकारले केही पनि नहेरिदिने, नहिने, यस्तो अवस्था सिर्जना गरेर क्षणिक रूपमा त आनन्द भयो होला, क्षणिक रूपमा त जनतालाई भ्रमित गराएर चाहिने आफ्नो उद्देश्य, क्षणिक उद्देश्य त साधन भयो होला, डिस्टर्बेन्सेस त भयो, डिस्टर्ब भएपछि त कसैले न कसैले फाइदा गरियो, त्यस कारणले चाँडै डिस्टर्ब गर्न सकियो।
अडिटिङै नहुने रहेछ,
तर फेरि आफ्नै भावनाले त्यसलाई व्यवस्थापन गर्न सकिया छैन नि त, अझसम्म देखि विकास हुन सकेका छैन, करप्सन अब घट्न सकेको छैन भनिहाल्यो, आयोजनाहरू समयमा निर्माण हुन सक्दैनन्। अब कुनै पनि हिसाबले देश चाहिँ र अरू मुलुकहरूसित दाँजिएर कुममा कुम मिलाएर हिँड्न सक्ने सुशासनको मामलामा, आर्थिक विकासको मामलामा, इमान्दारिताको मामलामा त हिँड्न सक्ने अवस्था त छैन। किन भयो त भन्दाखेरि यही हाम्रो संस्कार, संस्कृति, देशको पहिचान र जनतामा एउटा सँगै मिलोमतो गरेर बस्ने थिए, त्यसलाई तोडफोड गर्ने काम जुन भएको छ त्यो काम चाहिँ र अब जनताले नै बुझेर हामीलाई झुक्क्याएको रहेछ, हामी एक हौँ, यी आयातित कुराहरूले हामीलाई कुनै गर्दैन, हामी यहाँ नैसर्गिक हाम्रो जे जे छ हामी त्यसैमा हामी रमेर बस्नु पर्दछ भन्ने हिसाबले हामी गयौँ भने यी कुराहरू साइड लाग्छन्। तर समय त सिद्धियो नि त, एक पुस्ता त सिद्धियो नि त, अर्को पुस्ताले मात्रै यसको बेनिफिट पाउने भयो, एक पुस्ता त गाह्रो भयो।
हजुर, अहिले यहाँले चाहिँ भन्नुभयो यो चाहिँ अलि विषयभन्दा टाढा गयो कि भन्नुभयो होइन, मैले चाहिँ विषयभन्दा टाढा गएको छैन, हामी विषयमै जोडेरै कुरा गरिरहेका छौँ कि अहिले हामीले यो सिपिआईको रिपोर्टको सर्वेमा र अनुसन्धानमा संलग्न भएका संस्थाहरूको अनुहारलाई हामीले युएसएआइडी या युएनसँग हामीले जोडिरहेका छौँ कि युएसएआइडीलाई पनि पहिला त हामीले त शङ्का नै छैन नि, उसले चाहिँ मानवको सिप विकासमा, क्षमता वृद्धिमा सहयोग गर्दै आएको थियो नि, तर अहिले पछि अमेरिकाले नै भन्यो नि नेपालमा त धार्मिक रूपमै यो परिचालन भएको रहेछ, यसको बजेट दुरुपयोग भएको रहेछ, नेपालसहित अरूमा पनि त्यस्तै होला भन्ने त प्रश्न त उठ्यो नि। त्यसकारण मैले भने ग्लोबल इन्साइटको कुरा गरौँ या वर्ल्ड इकोनोमिकको कुरा गरौँ या वर्ल्ड जस्टिस प्रोजेक्टको कुरा गरौँ, अहिले उसले सुशासनको लागि चाहिँ देशहरूको अवस्थाको बारेमा अध्ययन गरेर पनि यसको मुकुन्डो त्यो भएर भित्री उद्देश्य अर्कै छ कि भन्ने आशंका मात्रै थियो, तपाईँले छैन भनिहाल्नुभयो।
राइट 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 होइन, छैन। र अर्को कुरा म अझ क्लियर गरिदिउँ, यी 6वटा संस्था र टोटल 13वटा जुन उसले ट्रान्सपरेन्सी इन्टरनेसनलले युज गर्छ, हेर्नुहोस्, एउटा दुईवटा बाइल्याटरल कुनै देशले प्रमोट गरेका अथवा अब कसैको वर्चस्व भएको कुनै देशहरूका सीमित देशहरूको वर्चस्व अथवा सीमित धार्मिक सिद्धान्तहरू भएका वर्चस्व भएका संस्थाहरू भए भनेदेखि अर्कै कुरा होला। तर यी चिजहरू या जुन जुन भनिएको छ यो यसमा सबै कुनै एउटा अमुक देशको वर्चस्व भएको संस्था पनि होइन र ती संस्थाहरूले सर्वे गरिएका र फर इक्जाम्पल नेपालकै जस्तो देशमा उनीहरूको कुनै भेस्टेड इन्ट्रेस्ट छैन यी संस्थाको, यो
छैन भनेर विश्वास मान्ने आधार देखिन्छ र जस्तै एउटा हेरौँ न, यही वर्ल्ड ब्याङ्कको पनि भन्नुभयो नि होइन, वर्ल्ड ब्याङ्कले चाहिँ खास हेर्ने के हो त?
होइन
जस्तो वर्ल्ड जस्टिस प्रोजेक्टले चाहिँ यो पदीय दुरुपयोग भएको छ कि छैन, भ्रष्टाचार नियन्त्रणमा सरकारको पर्फर्मेन्स कस्तो छ भनेर हेर्छ भने जस्तै विश्व ब्याङ्कले सरकारको निर्णय स्रोत र साधनको सदुपयोग दुरुपयोग भनेको छ नि होइन, त्यसले हेर्ने क्षेत्र होइन।
होइन
विश्व ब्याङ्क आफै चाहिँ अनुदान र ऋण दिने संस्था हो, अनि उसले पार्छ ऋण दिने कि नदिने, त्यो प्रोजेक्टलाई स्वीकृत गर्ने कि नगर्ने भन्नेमा, अथवा विश्व ब्याङ्कले त्यसमा लगानी गर्छ कि गर्दैन भन्नेमा चाहिँ सरकारको निर्णय भर पर्छ। अनि सरकारको निर्णयलाई हेर्ने भन्ने छ नि त, उसले दिने ऋण र सहयोग त सरकारको निर्णयमा भर पर्ने भयो नि। अनि स्रोत र साधन दुरुपयोग उसले आफूले रुचाएको व्यक्ति या संस्थालाई दिन्छ कि दिँदैन भन्ने त यहाँ प्रभाव पार्ने त प्रत्यक्ष देखिन्छ नि हो, उसले हेर्ने क्षेत्र नै त्यही छ,
होइन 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 यस्तो छ नि, हेर्नुहोस् अब वर्ल्ड होइन होइन मेरो विचारमा यो स्रोत र साधनको दुरुपयोग भनेको जवाबदेहिता भनेको होइन। अब यो भनेको सरकारले गरेको निर्णय, अनि यसमा वर्ल्ड ब्याङ्क बिचमा कसरी आउँछ? म अघि नै भन्ने यसको बारेमा त कि हाम्रो देशको लागि कुनै पनि स्रोत चाहिन्छ, कतै वर्ल्ड ब्याङ्कबाट कुनै पनि हामीलाई आर्थिक सहयोग चाहिन्छ, ऋण होस् या चाहिँ अनुदान होस् भनेदेखि त्यो केमा चाहिन्छ भन्ने कुराहरू हो, तिर्ने पाटोमा, त्यसलाई तिर्ने पाटोमा, सदुपयोग गर्ने पाटोमा त्यो हामी उनीहरूको कन्डिसन मान्न सक्छौँ। तर को मान्छे राखेर गर्नुपर्दछ, कहाँ गर्नुपर्दछ, त्यसको चाहिने प्राथमिकता के हो, कति समयमा गर्नुपर्दछ, यो कुरा त हामीले गर्ने हो नि त, देशले गर्ने हो नि त। त्यसले गर्दाखेरि
देशले गर्ने हो। तर उसको प्रभाव भन्ने चाहिँ जस्तो कहिलेकाहीँ एउटा मैले रिपोर्टिङ गर्दा पनि देखेको, संसदीय समितिहरूमा कुनै विधेयकहरू, आर्थिकसँग सम्बन्धित विधेयक या विकाससँग सम्बन्धित कुनै विधेयकहरू कानुन बन्नको लागि सुरुमा आउने मस्यौदा ड्राफ्ट विधेयकहरू होइन, त्यसमा नै त्यहाँ समितिका सचिवहरू र सांसदहरू बिच लबिङ भएको देखिन्छ कि त्यहाँ छलफल गरिरहँदाखेरि, माइन्युट गरिरहँदाखेरि यो त विश्व ब्याङ्कले मान्दैन कि भनेर अथवा एसियाली विकास ब्याङ्कले मान्दैन कि भनेर त्यहाँभित्र छलफल भएको हाम्रै कानले सुनेको छौँ कि। त्यसकारण उसको निर्णय प्रक्रियामा कानुन बन्नेमा त प्रभाव त देखिन्छ नि।
त्यो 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 चाहिँ के हो होइन, त्यो चाहिँ किन भएको भनेदेखि जसले त्यो भनिरहनु भएको छ नि उहाँहरूको बौद्धिकताको कमी, उहाँहरूको क्षमताको कमी भएर हो। वर्ल्ड ब्याङ्कले के वर्ल्ड ब्याङ्कको लागि नेपालको ऐन चेन्ज गर्ने हो र? होइन नि, नेपालको लागि भनेर उसले चाहिँ तिमीहरू यसो गर्यो भने राम्रो हुन्छ भनिदिया हो उसले,
प्रोजेक्ट अनुसार नियम बन्नलाई सुझाव दिन्छ अरे।
होइन। त्यो प्रोजेक्ट अनुसारको नियम बन्नलाई आवश्यक पर्यो भने गर्नु पनि पर्ला, तर त्यसलाई सबभन्दा पहिला कसैले केही सुझाव दिन्छ भने त्यो सुझाव देशको लागि हो कि होइन, साँच्चीकै त्यो सुझाव दूरगामी रूपमा आवश्यक छ कि छैन, त्यो बुझेर त्यसलाई अपनत्व गर्न त पर्यो। र अनि त्यो वर्ल्ड ब्याङ्कको भनेर भन्नु भएन नि कि त्यसमा आफू चाहिँ र अझै पनि विश्वास चाहिँ लागेको छैन त्यो ठिक होइन भनेर, तर गर्नु परेको छ अर्कै कारणले पैसा आउँदैन भनेर भन्यो भने मात्रै त्यो फलानुले गर भने हुनाले यो गर्नुपर्छ भन्ने हो। त्यस कारणले यस्ता चिज त पहिला त आफैले बुझ्नु पर्यो कि यो चिज साँच्चीकै हाम्रो देशको लागि आवश्यक छ कि छैन, यो कन्डिसन्स, यो व्यवस्था भन्नाले ऐनमा नियममा जुन व्यवस्था गर्नुपर्ने हुन्छ यो चाहिँ देशको लागि आवश्यक हो कि होइन, सबभन्दा पहिला त्यो हेर्नु पर्यो। कसैले भनेर होइन, ठिक छ हामीले नबुझेको, हाम्रो एक्सपोजरले नपुगेको, हाम्रो अनुभवले नपुगेको कुरामा कसैले हामीलाई सल्लाह दिन्छ भने त्यसलाई बुझेर आफूले ग्रहण गर्ने क्षमता हुनु पर्यो, छैन भने ग्रहण नगर्ने क्षमता नै हुनु पर्यो नि त।
हजुर, जस सरकार र सरकारवाला निकायहरू राजनीतिज्ञहरू चाहिँ दह्रो खुट्टा टेकेर बुझेर लिने नलिने त्यो क्षमतामा हुनु पर्यो भन्ने भयो होइन।
बस त्यो क्षमता लिनु पर्यो। हजुर हजुर
मैले चाहिँ युएसएआइडीसँग विश्व ब्याङ्कलाई तुलना गर्दै यो अहिले सिपिआईको रिपोर्ट आउँदाखेरि इन्भल्भ भएका 13 संस्थाहरूको पनि कतै केही लुकेको रहस्य छ कि उद्देश्य छ कि भन्नेमा मात्रै मैले यो जिज्ञासा राखेको थिएँ। यहाँले सकेसम्मको जवाफै दिनुभएको छ, किनभने तपाईँहरूले नै सार्वजनिक गरेको विज्ञप्तिमै जनाएको छ नि, ग्लोबल इन्साइटले व्यापार व्यवसाय ठेक्का पट्टा आयात निर्यात दैनिक सेवामा घुस भ्रष्टाचार आदि हेर्ने गर्छ। वर्ल्ड इकोनोमिक फोरमले सार्वजनिक सेवा कर भुक्तानी न्यायिक निर्णयमा भ्रष्टाचारको अवस्थालाई हेर्छ। वर्ल्ड जस्टिस प्रोजेक्टले र बर्टेल्सम्यान फाउन्डेसनले पदीय दुरुपयोग भ्रष्टाचार नियन्त्रणमा सरकार भन्ने छ। विश्व बैङ्कले पनि सरकारको निर्णय स्रोत साधनको दुरुपयोग होइन, काहीँ न काहीँ सरकारसँग दलसँग जोडिएका कुराहरूमै उनीहरूको इन्भल्भमेन्ट देखिन्छ कि काहीँ चाहिँ यो दबाब प्रभावमा पर्छ कि भन्नेमा सूक्ष्म ढङ्गले ती क्षेत्रलाई स्पेसिफिक भएर हेर्नु त त्यो राम्रै हो होइन।
जुन होइन होइन, त्यताबाट हेऱ्यो होइन, त्यताबाट हेऱ्यो भने सरकार र दल आएको हुनाले, तर देश हाँक्ने कसले त?
यता यो औँल्याएर अनि यता फेरि नेतृत्वलाई दबाब दिइरहन
देश हाँक्ने कसले त?
त्यो त नेतृत्व
सरकार र दलै त हुन्। त्यस कारणले उहाँहरूकै बारेमा नभनिकन कसको बारेमा भन्नु त, होइन?
उसले बुझ्न पर्यो। हजुर, यतिले नै यसको एन्सर पुग्यो है।
त्यो हिसाबले हजुर हजुर
यसको अध्ययन क्षेत्रहरू पनि हेरेर ठेक्कापट्टा सबै हेर्ने रहेछ कि यसमा चाहिँ।
हजुर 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 हो हो।
अब भन्नुहोस् त, नेपाल चाहिँ यो 5 वर्ष यता स्थिर छ 34-35, अरू देशले 10-12 सुधार गरेर देखिन्छ 5 वर्ष यता होइन। हाम्रो चाहिँ एक अङ्क पनि सुधार गर्न नसक्ने अवस्था देखियो होइन। हाम्रो निर्वाचन प्रणाली अनि हाम्रो दलीय सिस्टम, यो सङ्घीयता, यो 7 प्रदेश या 753 स्थानीय निकाय, यो संरचनाहरू छ नि, यो संरचनाहरूको प्रभाव चाहिँ के देखिन्छ यसमा? सुधार कहाँ आवश्यक देखिन्छ अब?
अब हेर्नु, संरचना भन्दा पनि हाम्रो निर्वाचन प्रणाली जुन छ, एक हिसाबले जनताबाट सिधै भोट हुने हो, त्यो राम्रो छ। तर त्यो भोट आफ्नो पक्षमा पार्ने जुन एउटा व्यवहार बानी परेको छ, त्यो के को आधारमा पारिन्छ त? त्यसमा कुरा छ नि। त्यसमा निर्वाचन आयोगले कति खर्च गर्न पाइन्छ एउटा कुन कुन तहको उम्मेदवारले भन्ने कुराहरू एउटा ऐन पनि बनाएको छ, नियम पनि छ। त्यो हुँदाहुँदै जितेर आउने अथवा हार्नेले कतै बाहिर सुन्न पाइन्छ, कसै कसैले त मुखै फोलेर टिभीमै भनिदिनुहुन्छ यति यति करोड त नभए त आजकल त यो पोस्ट त जित्नै सकिँदैन भन्नुहुन्छ। पैसा खर्च गरेर पोस्ट जित्ने हाम्रो जस्तो मुलुकमा ठिक छ, 100% साक्षरता भएको, जनताले आफ्नो निर्णय स्वयं गर्न सक्ने अवस्था भएको देशहरूमा हो भने पैसाले किनिँदैन होला, त्यहाँ पनि किनिन्छ होला, रकम मात्रै फरक होला। तर हाम्रो जस्तो मुलुकमा अब राम्रो मान्छे जो चाहिँ इमान्दारीपूर्वक काम गर्न सक्छ भने त्यो मान्छे, तर त्योसित पैसा छैन भने त्यो मान्छेले एक त टिकटै नपाउला, टिकट पाए पनि त्यसले चाहिँ खर्च गर्न नसकेर अर्कोले बढी खर्च गरेर जित्देला। यो खुल्लम खुल्ला निर्वाचन ऐन नियमहरूको बर्खिलाप हुँदा पनि केही कारवाही त भएको छैन, सबैले स्वीकार गरिरहेछ, विचित्र ठाउँ छ यो। त्यसै गरी त्यत्रो लगानी गरेछ भने त अब निकाल्नु पर्यो। लगानी गरेपछि त त्यो त देशको लागि त लगानी गरे होइन होला। कोही कोही सिधा सादा पर्नु भएको छ, सुन्नमा आउँछ मेरो त एक बिघा जग्गा गयो, मेरो फलानु गयो, मेरो त डुब्यो भन्ने पनि हुनुहुन्छ, कोही नहुने होइन है। तर अधिकांशहरू जो जित्नुहुन्छ ती व्यक्तिहरू चाहिनेले त असुल त गर्नु पर्यो नि, त्यहाँबाट सुरु हुन्छ भ्रष्टाचार। त्यसरी र त्यो यति व्याप्त भएर जान्छ, त्यसपछि कहाँबाट त्यो पैसा सकेसम्म चाँडो असुली गर्ने? सरकारमा फेरि 5 वर्ष बस्नु पाइला भन्ने त ग्यारेन्टी छँदै छैन हाम्रो देशको दुर्भाग्य।
त्यो चाहिँ भइरहेको कुरा भयो। अहिले चाहिँ तपाईँहरूले चाहिँ यो सिपिआई रिपोर्ट सार्वजनिक गर्दा नेपाललाई औँल्याएको विषय चाहिँ के हो, सुधार गर्नुपर्छ कहाँ भनेर कुरा चाहिँ के देखिन्छ?
सदाचारप्रतिको जुन प्रतिबद्धता छ नि, त्यो प्रतिबद्धता लागू गर्नुहोस् भन्ने हो कि नबुझ्ने कोही छैन यहाँ। यहाँ सिद्धान्त पढाइरहनु पर्ने केही छैन, सबैलाई थाहा छ। उहाँ कर्ता नै उहाँहरू हो भने उहाँहरूलाई बुझाइरहनु, उहाँहरूलाई त हामीभन्दा धेरै त्यसको सबै कुराहरू थाहा छन्, के गर्यो भने हुन्छ भन्ने पनि थाहा छन्। तर त्यो गर्न सक्ने आँट चाहिँ त उहाँहरूले निकाल्नु पर्यो नि त
भनेपछि सदाचार।
अगाडि बढाउनलाई। त्यसपछि प्रतिबद्ध भएर उहाँहरूले जुन प्रतिबद्धता, जुन कसम खानुहुन्छ त्यो चाहिने निर्वाह गरिदिनुहोस्, त्यति मात्रै हो। र देश र जनतालाई शिरमा राख्नुहोस्, न कि आफ्नो निहित स्वार्थलाई।
हजुर, अब सिपिआईको रिपोर्टले यो अवस्था देखाउँछ होइन।
हजुर,
अब फेरि अर्को यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी व्यवस्था प्रभावकारी कार्यान्वयन हुन नसक्दा अब नेपाल चाहिँ फेरि अब ग्रे लिस्टमा पर्ने हो कि भनेर यो FATF को रिपोर्टले पनि भनिरहेको छ। अब यो फेब्रुअरी 27-21 मा हुने प्लेनरीले नेपालको सन्दर्भमा के निर्णय गर्छ भन्ने पनि चासोको साथ हेरिरहेको छ होइन। अब यसलाई यो दुईटालाई ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट र यो ग्रे लिस्टमा पर्ने यो FATF को सन्देशलाई कसरी मर्ज गरेर यो नेतृत्व र सरकारलाई तपाईँको सुझाव के हो?
यो हेर्नुहोस्, सबभन्दा पहिलो कुरा त ग्रे लिस्टमा नेपाल कसरी पर्छ भन्न सक्नु पर्थ्यो नि हामीहरू त। यदि
सम्पत्ति शुद्धिकरणमा प्रभावकारी कानुन नबनेको, बनेको कानुन पनि कार्यान्वयन नभएको भनेर त जगजाहेर भइसक्यो।
होइन, अब ग्रे लिस्टमा हेर्नुहोस्, कानुनभन्दा पनि हाम्रो देशको ठुलो समस्या कार्यान्वयन नै हो। कानुनमा त के के व्यवस्था छ त्यति मात्रै सिन्सियरली इमान्दारितापूर्वक कानुनमा नियममा भएका व्यवस्था राम्रोसित सबैलाई समान रूपले लागू गराइदियो भने धेरै अगाडि बढिन्थ्यो र यो ग्रे लिस्टमा परिँदै परिँदैन, म ग्यारेन्टी गरिदिन्छु। तर यहाँ त लागुमा समस्या छ नि, लागु नै गरिँदैन। लागु गर्नेमा चाहिँ र कतै लागु गरेर देखाइन्छ एउटा दुइटालाई, अनि जहाँ गर्नुपर्ने हो अथवा आफ्नो मान्छे पऱ्यो भने त्यसलाई साटसुट्टै मिलाइन्छ। यो अवस्था छ नि त,
अहिले पनि गिरिबन्धु मिलाउनलाई अध्यादेश आएको भनेर सर्वोच्च अदालतमा प्रधानमन्त्री विरुद्ध नै फेरि रिट परिसक्यो।
परिसक्यो।
सर्वोच्चले एउटा कार्यान्वयन गर भनेर परमादेश जारी गरेको छ, त्यसलाई मिलाउनलाई फेरि अर्को तर्फबाट अध्यादेश आयो।
अर्को अध्यादेश आउँछ। अब त्यस कारणले समग्र रूपमा भन्नुपर्दाखेरि यो भ्रष्टाचार र यो अहिले जुन फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया पेसिफिक ग्रुप त्यस अन्तर्गतको जसले नेपाललाई हेर्दछ, अब उसले नेपालको मूल्याङ्कन समय समयमा गर्दाखेरि गत मूल्याङ्कनमा दिएका सुझावहरू, कानुन सम्बन्धी नयाँ कानुनमा थप गर्नुपर्ने सम्बन्धी व्यवस्थाहरूका अलावा लागू गर्नुपर्ने र त्यो लागू गरेको प्रमाण देखाउनु पर्ने जुन कुराहरू छ त्यसमा हामी धेरै कमजोर रहेका छौँ।
कानुनविदहरू त्यही भनिरहेका छन्।
र त्यो कमजोरी हुनुको कारण पनि के हो भनेदेखि आचरण खराब गरेर त हो, भ्रष्टाचार त हो।
हजुर,
र अर्को कुरा के छ भने भ्रष्टाचारको पैसा, भ्रष्टाचारबाट आर्जित रकम खेलो गर्नलाई त फाइनेन्सियल एक्सन टास्क फोर्सले भनेका कुराले त अलि गाह्रो पार्दछ। त्यसले गर्दाखेरि पनि त्यो कुरालाई हामी इम्प्लिमेन्ट राम्रो हुन सकेको छैन। भ्रष्टाचार कम भयो भने त्यसमा खेल्ने स्पेसै कम हुन्छ नि, अनि त्यो कुरा आफै सुधार हुँदै जान्छ। त्यस कारणले भ्रष्टाचार मूल जड हो र त्यो, तर त्यो राम्रो भइदियो र त्यतापट्टि पाटो हेरिदियो भने भ्रष्टाचारलाई कम गर्न पनि केही न केहीसम्म सुधार चाहिने र हुन्छ जस्तो लाग्छ।
हस्, समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले विश्वका 180 देशमध्ये सबैभन्दा बढी सुशासन भएको देश र सबैभन्दा बढी कुशासन भएको देश कुन हो को साथै नेपालको स्तरलाई पनि मापन गरेर सार्वजनिक गरेको प्रतिवेदनमा आधारित भएर आज हामीले ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।